गरेको थाहा भएन मलाई।
अनि जस्तो अब उता ज्वाइँपट्टि, जस्तो उता ज्वाइँपट्टिबाट चाहिँ उता घर परिवारतिर जस्तो तपाईँहरू माइती हुनुभयो होइन, घर परिवारसँग चाहिँ कन्ट्याक्ट हुँदैछ कि छैन अहिले?
अहिले छैन पनि, अस्ति कति दिन 9 दिन कि कति भएको थियो, त्यो त्यही दिन बोलाउनु भयो।
सम्पर्क?
अब के सल्लाह थियो, काम चल्दै गर्छ, अब हामी यसो जुठो बारौँ भनेर भन्नुभयो। अनि जे गर्दा सजिलो हुन्छ तपाईँले त्यही गर्नु भनिदिएँ मैले। अब छोरीको नि चोक्टा चोक्टा झर्नु थालेको थियो अरे, अब आफू यस्तोमा बसिन्छ, अनि त्यही गरेर जुठो बारौँ, त्यता काम चल्दै गर्छ भन्नुभयो। तपाईँलाई जे गर्दा सजिलो हुन्छ त्यही गर्नुहोस् भनेर भन्दै त्यहाँदेखि उनीहरू पाहाड जानुभयो, हामी यता बस्यौँ। त्यहाँदेखि छैन, भेट छैन। नाति पनि पाहाडतिरै गएछ।
नातिसँग कुरोकानी हुँदैछ?
छैन छैन, उनीहरू जुठो बार्नु गएको आज कति दिन भएको नि, बिर्सी पनि सक्यो, मनमा नि एउटा कुरोमै भएको।
छैन? त्यही त, मनमा पीडै पीडा छ, बिर्सिन त अब यो
पीडा पनि के कस्तो खालको पीडा भयो भयो, मुख बटारिन्छ, मुखमा थुक आउँदैन बेला बेला। अस्ति यो उ त्यो बहिनी थिएन भने मेरो टाउको उसैले डल्लो पारेर बनाइदिएको जस्तै भयो, टाउको फुटेर खर भएर त्यस्तो भयो। अब के गरिदिनुहुन्छ अब हामी त के जान्दछौँ र, अब ल्यापटप हेर्ने के के गर्ने, अब हामी सहाय भने नै पढल पढल जान्ने मान्छे हुनुहुन्छ, जानी जानी नजाने जस्तो गरेर किन बुझ पचाइदिनु, छोरी चेली आफ्नै हो भने जस्तो गरेर अपराधी पत्तो लगाइदिनु त त्यसलाई पनि मारिहाल्नु भन्ने त छैन नि, मारिहाल्न एक बरु अस्ति एकै ठाउँमा मारिदिएको भए त हुन्थ्यो। मलाई त्यस्तै लाग्छ। अपराधी पत्तो लगाइदिनु, जानी जानी कसैले बुझ नपचाइदिनु, सबैलाई थाहा भएको कुरो हो।
एकदम बुवा भावुक भएर बसिराख्नु भएको छ, बुवा एकदम नराम्रो मानेर बस्दै हुनुहुन्छ। बुवा के सोच्दै हुनुहुन्छ, के लाग्दैछ मनमा अहिले?
के गर्ने र अब,
तपाईँ सम्झिराख्नु भएको छ धेरै।
के भन्नु र अब होइन,
होइन, लाग्न पनि मलाई त के लाग्नु र बाबु, अब
मुखमा थुक पनि आउँदैन त्यस्तो।
खासै मलाई त अब के भनेदेखि हामी त एउटा माया मात्रै हो मुख्य गर्नुपर्ने, ती बस्ने तौरले हो। अनि अर्कातिर अब म त सिधा साधी मान्छे, यो मुजुल कहाँ सोही बस्नु भनेर भने बसिहालियो, सुन्नुहोस् है।
के गरेँ त्यो घोपामा उ गर्दा होला हौ,
अनि त्यहाँ अब मेरो त बोल्ने ठाउँ पनि माथिबाट अति प्रशासनले माथिबाट झऱ्यो कि भन्ने वा बनाएको रहेछ अरे भन्ने जस्तो कुरो गर्छन्।
त्यो थाहा छैन। अब नपढाएको मान्छेलाई थाहा, त्यो
नपढाएको मान्छे थाहा छैन, अब माथिबाटै झऱ्यो कि भन्ने, बिल्डिङबाट झऱ्यो कि माथिबाट छतबाट भन्ने वा केही गरेको थियो त्यहाँ हुँदाखेरि अहिले भन्दाखेरि नलाउनु पर्थ्यो भन्ने कुरो कसैले गरे गर्दाखेरि मेरो त बोल्ने ठाउँै छैन।
अहिले गर्छ नि सकेपछि त्यो हेर्दा मात्रै थाहा छ।
सकेपछि त्यतिखेर अगाडि गएर कोही बोल्ने होइन,
अब
त्यो त नजानेपछि के के भयो भयो नि।
होइन, भरे काट्न आउने तँलाई ठिक राख्यो भने नि हामी नपढाए मान्छे र बसिरहन्छौँ नि, अब पढाए त।
के के भयो चिठी दियो भने त्यो गोजिहाल्न बसिन्छ नि।
सानो बाबु चाहिँ को हो नि?
यो उसकै देवरको छोरो हो,
आऊ नानी, सानै आऊ,
ए।
रिनाकै देवरको छोरो हो।
सानै आऊ,
त्यही हो बाबु, सब अब सबैले पर्चा सुनाइदिनु, मेरो बिन्ती छ, जानी जानी कसैले बुझ
आऊ छिटो सानै आएन।
यो न्याय चाहिँ हुनुपर्ने थियो नि, यो न्याय चाहिँ त साह्रै नै गर्नुपर्ने थियो।
नपचाइदिनु, पैसाको पछाडि नलागिदिनु। यो न्याय जसरी भए पनि अपराधी चाहिँ भेट्नै पर्छ, दिलाइदिनुपर्छ, यो मेरो बिन्ती छ।
अथवा त्यो जलाए पनि, लास जलाए पनि त्यो अपराधीलाई चाहिँ किन अरू चेलीबेटीलाई चाहिँ यस्तो नहोस्।
यो
मेरो त छोरी भइगई, हेर्नुहोस्, अरू अरू चेलीबेटी अरू छोराहरू त त्यहाँ छोरो मान्छे पनि
बस्ने बच्चा।
दुनियाँमा
त्यसरी मारे भन्ने पनि कुरो सुनियो त्यहाँभन्दा अगाडिदेखि।
हजुर हजुर।
हो,
किन यस्तो
अनि त्यहाँ त बानी भएका रहेछन् मान्छे, अनि त्यस्तो चाहिँ अरूलाई नहोस्।
तपाईँ छैन नानी।
त्यहाँ छोरा मान्छे पनि मार्दा रहेनन्।
गरिबको चाहिँ न्याय नहुने र धनीको चाहिँ पैसाका बिटाले नै सबै न्याय नै न्याय हुने र
न्याय नै न्याय आउने त्यो न्याय चाहिँ राम्रो केलाइदिनु पर्ने हो।
छोरा मान्छेहरू सबैलाई अनौठो लाग्छ होला कि तपाईँहरूलाई। म चाहिँ छोरा चाहिँ किन एकदम साँडे बनाएको देख्छु र छोरी जति किन हत्या र हिंसा गरेको देख्छु, सबैलाई थाहा छ नि यो कुरो।
अनि छोरै पनि मारे अस्ति एक भाजी, छोरै मान्छेको पनि टाउको ढुट्टो पारे अस्ति छोरीले।
मेरो मात्रै होइन, सबैको छोरा त आखिर छोरीबाटै उत्पत्ति भएका हुन्, तर किन छोरालाई साँडे बनाएर।